जाडो भयो my lord. रोडहरू पनि देख्नु छोड्यो त हौ। र hello guys, welcome back to my channel. आज चाहिँ हामी लाभा जाँदैछ है। त्यहाँ लाभामा हिजो अस्तिको दिनदेखि स्नोफल भइरहेको छ अरे, त्यही भएर स्नोफलको केही झलकहरू देखाउनु है। र हामी चाहिँ अहिले फापरखेती अलिक माथि आइपुगिसकेको छौँ। र यहाँ चाहिँ एकदमै भारी मात्रामा फगी है, पुरा शीत झरिरहेको छ है, पानी पनि बाछिटा परिरहेको छ हल्का। र हामी चाहिँ यहाँ साह्रै जाडो भएर दोकानमा चिया खान बसिरहेको छौँ। र मसँग साथीहरू छ, माथि एकजना डुलिरहेको छ, अर्को चाहिँ यतै थियो है। र अहिले चाहिँ अब चाहिँ हामी यहाँ एकछिन बसेर चियासिया खाएर यहाँबाट लाग्छौँ। सो हेर्दै गर्नुहोस् होला भिडियो है। ल गाइस, हामी चाहिँ एकछिन बेसी जाडो भएर एकछिन बसेको थियौँ है। अब बसेर चाहिँ यहाँबाट हिँड्नु आँटेको। अगाडिको बाटो पनि केही देख्दै छैन, देख्नु सक्नुहुन्छ है। हामी चाहिँ फाइनली यहाँ हिउँ भएकोमा आइपुगिसकेको छु, देख्न सक्नुहुन्छ यहाँ है। ओ, आइपुग्यो।
जाडो हुँदो रहेछ नि हौ। यता उँभो परेछ पुरा।
सोधौँ होइन?
ओइ,
यतातिर पुरा हिउँ छ उकालो भनेर के? उपर जाउँ होइन, उपर। सुगन्ध अघि देखेकोमा। जाउँ त उपर हिँड्नुहोस् न। चाबीहरू, चाबी बोक त। कता हो?
यता, यता, मपट्टि घुम न।
निकाल।
दस पनि भिजेन यहाँ। ल गाइस, अब चाहिँ फाइनली हामी यहाँ हिउँ परेको ठाउँमा आइपुगिसक्यो। हेर्नु सक्नुहुन्छ साथीले हिउँ फ्याँक्दैछ है। बो। आउँदैछ, आउँदैछ एकछिन। ओ, नगर न, लाग्छ हौ। अम्बो। हात पनि रातो भइसक्यो। ओ, अहिले डल्लो भएर ल्याएछ। अच्चो। ओ। अम्बो, माइला। थच। आच्छा। ओ, नगर न। आच्छा। च्या, नगर न, फोनतिर लाग्यो यार।
लाग्यो।
ल त खाऊ त हेरिदिउँ। कहाँ, कहाँ, कहाँ? अम्बो, यो त नि भुइँभरि सेतै। आच्छा, भिडियो गर्दाखेरि पनि।
पुरा छ, नर्देनले यो घरमा लान्छ अरे।
नगर नि छ्याउ। छु। केटा हानाहान गर्दैछ हिउँले। अहिले चाहिँ हामी यहाँ हिउँ भएको ठाउँमा छौँ है। भुइँ देख्न सक्नुहुन्छ, भुइँभरि हिउँ छ। र हामी चाहिँ एक दुईवटा फोटो खिच्नुको लागि बसेको थियो है। देख्न सक्नुहुन्छ भुइँभरि, आम्मो, त्यहाँ पछि पनि, त्यति त अगाडितिर पनि हेर्न सक्नुहुन्छ, भुइँभरि हिउँ हिउँ छ। हत्तेरिका। जाडोले चाहिँ ज्याकेट पनि शीतलै भिजिसक्यो सबै। अन्त ओ भाइ, यता आऊ, जानुपर्छ अब। थेत्तेरिका गाइस।
जानुपर्छ है आज।
भुइँभरि हेर्न सक्नुहुन्छ, भुइँभरि के साह्रो सेतो है, अम्बो। थेत्तेरिका, ग्लोभ्सहरू पनि हेर्नुहोस् न यहाँ भिजेर। आइस, हेर्नुहोस् बिल्लेर। अम्बो।
हिउँ खेल्न त आएको।
नगर खुट्टाहरू त गम गम गरिँदैछ यार। बो जो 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 जो। अब चाहिँ हामी यहाँबाट निस्केर अलिक माथिसम्म जान्छ है, माथितिरको पनि हिउँ परेको हेर्नु जाँदैछौँ हामी।
होइन, अब त्यो लाभा पुग्यो भने चाहिँ नि नानाहरूलाई भन्दा।
र यहाँबाट चाहिँ निस्केको हामी। अत्तिका जाडो चाहिँ बिच गाइस, मुटु काम्दैछ। र अब चाहिँ हामी यहाँबाट अलिक माथि जान्छौँ, माथिको दृश्यहरू पनि हिउँ परेकोहरू केही हेर्नु चाहन्छु है। अघि हामीले हिउँ परेको चाहिँ उहाँ उयो धुपाकाटीमा हो। र अहिले चाहिँ पुरा हिउँ परेकोले गर्दाखेरि त्यहाँ केही देख्दै छैन है, गाडीहरू पनि आएको देख्दै छैन। र हामी चाहिँ अब यहाँबाट फेरि निकै अलिक माथि जानु होइन, अलिक माथि जानु होइन। यसलाई हान त, हिउँले हान त, हान त, ओइ नहान्न, यसलाई हान त, हान त, यसलाई हान्नुपर्छ साले।
ओए बिस्तारै हान।
यसलाई हान, यसलाई हान, यसलाई हान। अहिले त टाउको बनाउनुपर्छ, टाउको। यो चाहिँ धेरै मात्रामा परेको रहेछ यता है। गाइस हामी चाहिँ यहाँ बसेर जोड हिउँ खेलेँ है, म हातै गङ्ग्रिसक्यो है। अब यहाँबाट चाहिँ उँभो जानु कि नजानु? दाहरूले गाडीमा त्यो स्नोफल, यस्तो स्नोफलको उयो बनाउँदैछ है, बुढी जस्तो बनाउँदैछ।
अम्बो। हेलो।
हाम्रो भुजिया लानु भयो।
हेलो। हेलो। हेलो।
लगाइसकेको चाहिँ हामी यहाँ पुरा हिउँ हिउँ थियो। हामीले कतिवटा फोटो पनि खिच्यो है, हिउँहरू पनि छुयो है, हातहरू गङ्ग्रिसक्यो। र अब चाहिँ यहाँबाट निस्केको हामी अलिक माथिसम्म गएर, अलिक माथिसम्म पुगेर चाहिँ एकछिन बसेर फर्किने भनेको छ है। सो अब चाहिँ हामी यहाँबाट हिँडेको। लु जाउँ गाइस। छु। ओ गाइस हेर्नु सक्नुहुन्छ है, यस्तो मात्रामा परेको रहेछ हिउँ, बाटोहरू पनि छ्याप्पै थियो रहेछ। यता रहेछ त खतरा खतरा छ। र गाइस हामी चाहिँ अहिले यहाँ माथि, यहाँ चाहिँ पुरै मात्रामा परेको थियो रहेछ हिउँ है। यहाँ आएर बसिरहेको छु फोटोहरू खिच्छ भनेर। अब एकछिनमा यहाँ चाहिँ फोटो खिचेर चाहिँ अब यहाँबाट निस्किन्छु।
लु न छिटो न।
उसको फोटो खिचिदिनु अरे हो, अघिदेखि भनेको भनेको छ हो।
मेरो नि ओ यस्तो यस्तो प्रकारले कि
भित्तातिर पनि पुरा परेछ, यता पछाडि देख्नु सक्नुहुन्छ है। यतातिर त झन् आम्मामा, यो गेट बाहिर त पुरा परेको छ, ऊ परदेखि नै हेर्नु सक्नुहुन्छ है।
रिस उठ्यो मलाई अब।
ल गाइस अब चाहिँ हामी चाहिँ यहाँबाट फर्किन्छौँ है। उसको फोटो खिच्दिनु अरे, फोटोसोटो खिचेर लागिदिन्छु।
यता साइड।